सबभन्दा पहिला त आज हामी एउटा नयाँ कुरा लिएर आएका छौँ र यो नयाँ कुरा आउने बित्तिकै सबैलाई सुनाउनु पर्छ भन्ने उद्देश्यले हामीले छोटो समयमा नै हामीले यो पत्रकार सम्मेलन राखेर एकदम छोटो हिजो मात्रै तपाईँहरूलाई यो खबर हामीले दिन सक्यौँ र यस्तो छोटो समयको बावजुद पनि तपाईँहरू आएर जुन समाचार सङ्कलन गरेर यो जनमानसमा पुर्याउन सहयोग गरेर यहाँ उपस्थित भइदिनु भयो, सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। रेस्पेक्टेड प्रोफेसर कनिङ्गम, पूर्व महानिर्देशक तथा पुरातत्वविद हाम्रो कोष सर, कोष प्रसाद आचार्य र हाम्रा साथीहरू, पत्रकार मित्रहरू र सबैलाई म धन्यवाद दिँदै म केही कुराहरू, म धेरै कुराहरू के पायो र कसरी पायो भन्ने कुराहरू आइसकेको छ र त्यसबारेमा पनि अब हामीले यो तिलौराकोटलाई चाहिँ हामीले कपिलवस्तु भनेर हामीले पहिला नै आइडेन्टिफाई विभिन्न पत्रकार विभिन्न पुरातत्वविदहरूबाट उत्खनन गरिसकेपछि आएको प्रतिवेदनको आधारमा हामीले यो विश्व सम्पदा सूचीमा हुनुपर्छ भनेर हामीले पहिला नै यो सब्मिट गरिसकेको र गत वर्षको जुन 47 सेसनबाट चाहिँ के थप पुष्टि गर भनेर हामीलाई चाहिँ तिनवटा विषयहरू राखेको थियो। एउटा चाहिँ यो अब्स्टाइकल टेम्पल जुन हामीले नोमिनेसन डोसियर सब्मिट गरिसकेपछि भेटाएको हो, तैपनि उहाँहरू रियाक्टिभ मोनिटरिङ मिसन आउँदाखेरि चाहिँ यो पनि रहेछ ल, यसमा अलिकति थप पुष्टि गर न भन्ने कुराहरू उहाँले गर्नुभयो र त्यसलाई त्यो एउटा पोइन्ट। अर्को चाहिँ केही क्षेत्रहरू त्यहाँ हामीले काम गर्न बाँकी थियो, रिसर्च गर्न बाँकी थियो, त्यो ठाउँमा पनि अलिकति रिसर्च गर भन्ने हामीलाई सल्लाह उहाँहरूको रिकमेन्डेसन थियो र त्यो पनि गरियो। र अर्को एउटा उहाँहरूको पोइन्ट थियो, लुम्बिनी र कपिलवस्तुलाई एउटै ठाउँमा राखेर लिएर आउनु न भन्ने कुरा गरेको थियो। त्यो तिनवटा पोइन्टलाई आधार मानेर हामीले चाहिँ लुम्बिनी र कपिलवस्तु छुट्टा छुट्टै विषय हो भनेर हामी क्लियर थियौँ र त्यही अनुसार हामी अहिले पनि त्यही मेन सोचमा छौँ। लुम्बिनी भनेको बुद्ध जन्मसँग सम्बन्धित हो भने कपिलवस्तु भनेको शुद्धोदनको राजधानीसँग सम्बन्धित भएकोले यो छुट्टा छुट्टै विषय हो भनेर हामी क्लियर त्यसमै अडिग छौँ भने अनि लुम्बिनी कपिलवस्तुको सन्दर्भमा हामीले यो अब्स्टाइकल टेम्पललाई अब थप रिसर्च गरेर हामी फेरि नोमिनेसनको लागि हामी पेस गर्ने उद्देश्यले यो उत्खनन गरेका हौँ र उहाँहरूलाई पनि हामीले एकदम छोटो समयमा अनुरोध गरेपछि उहाँहरू पनि आएर गरिदिनु भयो। डुराम युनिभर्सिटीबाट उहाँहरू पनि एकदम धन्यवादको पात्र हुनुहुन्छ। हामी पहिलादेखि सुरुदेखि नै उहाँहरू उत्खननमा हामी सँगसँगै नै हुनुहुन्छ र त्यसपछि बाँकी ठाउँमा पनि हामीले चाहिँ अगरिङ गर्ने भनेर त्यहाँ कस्तो ठाउँ थियो भने हाम्रै साथीहरू लगाएर उहाँहरूको निर्देशनमा हामीले त्यहाँ पनि गऱ्यौँ। त्यहाँ पनि पुरानो त्यहाँ धेरै कुराहरू हामीले रिसर्च गरेका छौँ। अब त्यो रिपोर्ट हामी तयार गरिसकेपछि यो आएको रिपोर्टको आधारमा हामीले अब आउने सेसन चाहिँ हाम्रो यो जुलाईमा हुन्छ, यो 48 सेसन हो र हामी 49 सेसन भनेको नेक्स्ट इयरमा हामीले सबै रिपोर्ट तयार गरेर त्यो अर्को सेसनमा चाहिँ हामी तयार गर्ने हाम्रो योजना रहेको छ। र अब यति भनिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने कपिलवस्तु भनेको हामीले जुन कुन उद्देश्यले कपिलवस्तुलाई चाहिँ भन्यो भने तिलौराकोटलाई नै किन भन्यो भने आधारहरू अघि उहाँले भनिसक्नु भएको छ। हामीले चाहिँ सम्पूर्ण कपिलवस्तुलाई होइन कि कपिलवस्तुको राजधानी मात्रै हामी कहाँ तिलौराकोटमा हो भनेर त्यो राजधानीलाई मात्रै हामीले अहिले समिट गर्न खोजिरहेछौँ। र यो चाहिँ उहाँहरूले भनेपछि हामीले यो ठाउँको महत्त्व दिएर नेपालभरिमा चाहिँ हामीले विभिन्न साइटहरूमा हामीले संरक्षित स्मारक क्षेत्र पनि यसलाई घोषणा गरिरहेको सकेका छौँ। हामीले यो कपिलवस्तु र लुम्बिनी अहिले संरक्षित स्मारक क्षेत्र छ नेपालमा झन्डै 12वटा संरक्षित स्मारक क्षेत्र छ हामीसँग। त्यो मध्ये कपिलवस्तु र लुम्बिनी पछिल्लो कालमा हामीले यसको महत्त्व देखेर संरक्षित स्मारक रूपमा रहेको छ र यसलाई पनि हामीले संरक्षण गर्नको लागि त्यो क्षेत्रहरूको चाहिँ सुरक्षित थप त्यहाँ चाहिँ कुनै भौतिक संरचनाहरू नबनोस्, त्यहाँभित्रको जुन आर्कियोलोजीहरू छ हामीले यो जुन जियोफिजिक्स सर्वे गरिसकेपछिका अन्डरग्राउन्ड आर्कियोलोजीहरू जुन हाम्रो पुरातत्वको भग्नावशेष भनौँ त्यस्ता संरचनाहरू नबिग्रोस् भनेर त्यहाँको क्षेत्रको एरियाको हामी झन् 100 बिघा जग्गाहरूमा चाहिँ हामीले मार्किङ गरेर त्यहाँको चाहिँ जग्गा अधिकरण गर्ने काम पनि सुरु गरेका छौँ र जसमध्ये हामीले 50 बिघा जग्गा चाहिँ अधिकरण गरिसकेका छौँ भने अझै 50 बिघा जग्गा चाहिँ हामीले अधिकरण गर्न बाँकी नै छ। त्यो हामी निरन्तर रूपमा यसलाई चाहिँ बजेट विनियोजन गरेर अगाडि जाँदैछौँ। र अहिलेको भनेको अघि सरले पनि भनिसक्नुभयो 34 बिघा जुन 100 बाई 100 मिटर भनेको छ त्यो पर्खालभित्रको क्षेत्रलाई चाहिँ हामी अलिक कुरा गरिरहेछौँ र त्यो समग्र व्यवस्थापनको लागि लुम्बिनी विकास कोष, पुरातत्व विभाग र दुराम युनिभर्सिटीले चाहिँ अध्ययन अनुसन्धान गरेर काम अगाडि बढाएको छौँ। हामीले फिजिकल प्लान पनि त्यहाँको तयार गर्दैछौँ। अब भोलिको दिनमा चाहिँ कसरी जाने भनेर सुरक्षित त्यसको चाहिँ पर्यटकीय सुविधा सँगसँगै त्यहाँको आर्कियोलोजीलाई पनि संरक्षण गर्नको लागि हामीले सेक्टर स्ट्राटेजीहरू तयार गरेर अगाडि बढिरहेछौँ।
र यस्ता कुराहरू चाहिँ अब जुन अपसाइकल टेम्पलकै कुरा, अपसाइडल टेम्पल चाहिँ अघि तपाईँले पनि अब मेरो विचार क्लियर भइसक्नुभयो होला। यो भनेको बुद्धिस्ट साइट भनेर अघि तपाईँले सोध्नुभएको क्वेसनमै त्यहाँ चाहिँ भिक्षा पात्रहरू भेटेको छ, अरू बत्ती बाल्नेहरू छन्, जुन चाहिँ मोनास्टिक जोनभित्र नै जुन बिहार शैलीको जुन छ त्यो पहिला नै हामीले अघि सरले भन्नु 1998देखि हामी सुरु गरेका छौँ। हाम्रा पूर्वज जस्तै तारानन्द मिश्र सरहरू होइन, अनि त्यस्तै गरेर बाबुकृष्ण रिजाल सरहरूले पनि निरन्तर रूपमा त्यहाँ उत्खननको काम चाहिँ भइरहेको छ। र त्यही क्रममा चाहिँ यो जुन अहिले पाएको चाहिँ हाम्रो नेपालमा पाएको मध्ये सबभन्दा नौलो किसिमको मन्दिर पनि हो त्यो, जुन चाहिँ अघि उहाँले भन्नुभयो विभिन्न ठाउँमा पाएको बुद्धिस्ट मन्दिर सारनाथसँग पनि कम्पेयर गरेर हेर्नु भने यो फेरि यो त्यसको मतलब यो सारनाथभन्दा पुरानो अथवा नयाँ होइन कि अहिले त्यो डेटिङ गर्न बाँकी नै छ।
टेम्पललाई ठ्याक्कै नेपालीमा के भन्छ?
अर्धवृत्ताकार टेम्पल भन्छ हामी, त्यो चाहिँ आकारको रूपमा अप्साइडल भनेको हो त्यो चाहिँ होइन। जस्तै हाम्रो यहाँ काठमाडौँमा हेर्नुभयो भने तपाईँले चतुष्कोण आकारको हामी बिहार देख्छौँ, त्यसमा बिचमा चाहिँ हाम्रो चैत्य देख्छौँ। त्यस्तै गरेर त्यो बेलाको एउटा आर्किटेक्चर महत्त्वपूर्ण आर्किटेक्चर मध्ये यो एउटा पनि हो, जुन चाहिँ हामीले सारनाथ पनि पायो। अघि उहाँले नागरकोन्डा होइन, नागार्जुन कोन्डामा पनि भेटिएको भनेपछि यो हामी कहाँ पनि भेटियो है। यो चाहिँ यस्तो छ बुद्धिस्ट उहाँहरूसँग चाहिँ एउटै किसिमको भेटियो, नेपालमा भेटिएको पहिलो हो त्यो। र त्यस कारणले भोलि डेटिङ आउने बेलामा त्योभन्दा पहिलो पुरानो पनि आउन सक्छ, किनभने त यो त निरन्तरता छ नि त। बुद्ध जन्मेदेखि अथवा शुद्धोधनको पालादेखि त्यहाँ त कन्टिन्यू त्यहाँ सिभिलाइजेसनहरू डेभलप हुँदै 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 आजसम्म आइपुगेको हो भन्दाखेरि यो पहिलो पनि हुनसक्छ अथवा त्यसको पछि पनि हुनसक्छ। त्यसको चाहिँ डेटिङ, साइन्टिफिक डेटिङ चाहिँ गर्न बाँकी छ। त्यो गरिसकेपछि मात्रै हामीले यो बेलाको भनेर भन्न सक्छौँ। तर स्वरूप र आकारमा चाहिँ सारनाथसँग चाहिँ ठ्याक्क मिल्ने भयो देखिएकोले यो महत्त्वपूर्ण भयो भनेर हामीले चाहिँ यो एउटा हाम्रो लागि थप उदाहरण पनि हो र भोलि थप प्रमाण पनि हुन्छ भनेर हामीले सबैलाई जानकारी दिनुपर्छ भन्ने उद्देश्यले तपाईँहरूलाई हामीले जानकारीको लागि पनि आज निमन्त्रणा गरेको हो। र त्यो सँगसँगै अर्को एउटा मलाई यहाँ भन्न हामीले गरिरहँदाखेरि यो मौका पनि मैले लिन खोजेको, हामीले जहिले पनि हामी जति पनि कामहरू गर्छौँ कतै केही भेट्यो भने पुरातत्व विभागलाई जानकारी नै नदिकन हामी छिट्टो छोप्छौँ अथवा उखेलेर फ्याँकिहाल्छौँ। हामीले के बुझ्नुपर्छ भने हाम्रो सब मानव सभ्यता भनेको जति कन्टिन्यू हुन्छन् त्यो बिचबिचमा कहिलेकाहीँ चाहिँ त्यो मासिएको पनि छ होइन। कुन बेला के भूकम्पको कारणले अथवा कुनै विपद व्यवस्था विपदको कारणले त्यो चाहिँ हराउने पनि गर्छन् त्यो सभ्यताहरू। जस्तै हामीले चाहिँ लुम्बिनीकै कुरा गर्ने बिचमा एकचोटि त त्यो कपिलवस्तुको जुन बुद्धको निरन्तरता हरायो। तर आर्कियोलोजी यो भग्नावशेष आर्कियोलोजी भने कस्तो हो भने यो चाहिँ 100 वर्ष 200 वर्षको लागि होइन, हजारौँ वर्ष पनि यसले चाहिँ प्रमाणित गर्नलाई हामीले आधार हुन्छ। यसले चाहिँ 10,000 वर्षको पनि हामीलाई इन्फर्मेसनहरू दिइरहेको हुन्छ। मानव सभ्यता त बिचबिचमा ब्रेक हुन्छ नि त, तर यो भनेको त हामीले यदि बचाइराख्न सक्यो भने यो हामीले पायौँ भने यसलाई चाहिँ हामी निरन्तर हाम्रो मानव सभ्यतालाई प्रमाणित गर्न सक्छौँ। त्यही भएर म सबैलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि हाम्रो काठमाडौँ उपत्यका हिमाली क्षेत्र अथवा तराई क्षेत्रमा यस्ता पुरातात्विक महत्त्वका अवशेषहरू भेट्टायो अथवा कुनै त्यस्तो भेटायो भने चाहिँ त्यसलाई चाहिँ पुरातत्व विभागलाई जानकारी दिने र त्यसलाई बचाएर मात्रै हामीले थप विकास निर्माणको काम चाहिँ गर्नुपर्छ। अन्यथा हामीले विकास निर्माणको नाममा चाहिँ यस्ता पुरातात्विक संरचना के देखिन्छ इत्तारो हो र अथवा ढुङ्गा हो भनेर उखेल्न थाल्यो भने हाम्रो मानव सभ्यतालाई हामी मास्दै त्यसलाई नाच्दै हामी अगाडि बढेको हुन्छ र भोलि हाम्रो आइडेन्टिटीलाई नै त्यसले चाहिँ हामी लोप गर्न जान्छौँ। र जसरी यो बुद्धकालीन संरचना हामी जुन यो देखि अहिलेसम्म कन्टिन्यू गर्न खोजिरहेछौँ, यसको चाहिँ हिस्ट्रीलाई चाहिँ कन्टिन्यू गर्न खोजिरहेछौँ, यो संरचनाले चाहिँ हामीलाई सहयोग पुग्छ। किनभने अब चाइनिजहरूको जुन विवरणहरू भयो, त्यसपछि विभिन्न समयमा आएका तीर्थयात्रीहरूको विवरण होइन, त्यो सँगसँगै यो संरचना पनि कन्टिन्यू भएको कारणले त्यहाँ त बुद्धिस्ट एक्टिभिटिज हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ नि त। भोलि हामीसँग नयाँ नयाँ प्रविधि आउँदाखेरि यी कुराहरू अझ थप प्रमाणित हुने गर्छ र यस्तो जोगाइदिनु हुन पनि म अनुरोध गर्दै यो हाम्रो जुन आजको यो सम्मेलनमा तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। Thank you for your presentation also, is help to clear everything about the day. अनि धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथी र साथीहरूलाई म धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको म जानकारी गराउँछु। धन्यवाद।